हाम्रो टपिक छ कोरिलेसन। कोरिलेसन भनेको सहसम्बन्ध है। नर्मल्ली हामीले यो फर्स्ट इयरको स्ट्याटिस्टिक्समा कोरिलेसनको बारेमा डिटेलमा पढेको थियौँ। त्यसलाई चाहिँ यहाँ ल्याएर हामीले लिङ्केज गर्छौँ। तिनवटा कोरिलेसन छ, perfectly positive correlation, perfectly negative correlation र नो कोरिलेसन। हेर्नुहोस् त्यहाँ के भन्यो, कोरिलेसन भनेको सहसम्बन्ध, रिलेसनसिप। त्यो स्टकहरू हामीले जुन मार्केटमा स्टकहरू पर्चेस गर्छौँ, जुन सेक्युरिटिजहरूमा लगानी गर्छौँ नि त, त्यसको सम्बन्ध हामीले हेर्नुपर्ने हुन्छ। यसमा छ यो कसैले आर लेख्छ, कसैले यो पी जस्तो लेख्छ कि कोरिलेसनको सिग्नल भयो। +1 भनेको perfectly positive correlation. Perfectly positive correlation भनेको के भन्दा जुन स्टक मैले यो स्टक पर्चेस गरेँ, यो स्टक पर्चेस गरेँ, दुइटै स्टकको भ्यालु कि त बढ्ने कि त घट्ने, एउटै रेसियोमा बढ्ने अथवा एउटै रेसियोमा घट्ने, एउटै रेसियोमा बढ्ने भनौँ न त, एउटै रेसियोमा बढ्छ भने त्यसलाई के भन्छ, पर्फेक्टली पोजिटिभ कोरिलेसन है। तपाईँले एकदम जान्नै पर्छ, there is no benefit of risk reduction. Perfectly positive correlation +1 correlation आयो भने अथवा क्वेसनमा +1 कोरिलेसन दियो भने त्यो हामीलाई के हुँदैन, रिस्क कम हुँदैन है, यति घोक्नै पर्यो। There is no benefit of risk reduction. त्यो सेक्युरिटिजमा लगानी गर्दा हाम्रो रिस्क कम हुँदैन। पर्फेक्टली पोजिटिभ कोरिलेसन भनेको दुइटै सेक्युरिटिजको भ्यालु के हुने, एउटै रेसियोमा के हुने, इन्क्रिज हुने, त्यसलाई के भन्दो रहेछ, पर्फेक्टली पोजिटिभ कोरिलेसन। त्यसपछि यसको फर्मुला यो छ नि त, जस्तो हामीले एउटा फर्मुला छ नि, स्ट्यान्डर्ड डेभिएसन पीको फर्मुला के छ हाम्रो, WA square standard deviation A square plus WB square plus 2 covariance AB हो। यही फर्मुला हो। यही फर्मुलामा भ्यालु पुट गरे पनि एन्सर एउटै आउँछ। पर्फेक्टली पोजिटिभ कोरिलेसन भयो भने तपाईँले WA standard deviation A plus WB standard deviation B गरे हुन्छ। यो पुरै फर्मुला लेखिरहनु पर्दैन। यही फर्मुलामा राखेर क्यालकुलेसन गरे पनि एन्सर आउने त्यही नै हो। पर्फेक्टली पोजिटिभ कोरिलेसन छ भने WA standard deviation A plus WB standard deviation B गरे भयो, त्यो सबै लेख्न जरुरी छैन। क्लियर? अनि अर्को आयो पर्फेक्टली नेगेटिभ कोरिलेसन। के भन्यो? पर्फेक्टली नेगेटिभ कोरिलेसन भनेको के भन्दा एउटा स्टकको भ्यालु बढ्दै जाँदा अर्को स्टकको भ्यालु त्यही रेसियोमा घट्छ भने त्यसलाई भन्छ पर्फेक्टली नेगेटिभ कोरिलेसन। के अरे यो दुईवटा स्टक छ त दुईभन्दा बढी नै हुन पायो है। कोरिलेसन हुनुको लागि त कम्तीमा दुईवटा त हुनु पर्यो। एउटा स्टकको भ्यालु के भयो, बढ्यो भने त्यही रेसियोमा अर्को स्टकको भ्यालु घट्छ भने त्यसलाई भन्छ perfectly negative correlation. There is more benefit of risk reduction. त्यस्तो सेक्युरिटिजमा लगानी गऱ्यौँ भने रिस्क के हुन्छ त, कम हुन्छ, रिस्क कम हुन्छ, मोर क्लियर, रिस्क कम हुन्छ। यसको फर्मुला सेम यही हो, यहाँ प्लस हुन्छ भने यहाँ के हुने भयो, माइनस। क्लियर? अनि अर्को आयो there is no correlation, भनेको सम्बन्ध नै छैन, यसको र यसको कुनै सम्बन्ध छैन भने त्यसलाई भन्छ no correlation. There is some benefit, केही बेनिफिट हुनसक्छ, some benefit of risk reduction. यसैलाई लेख्ने अनि रुट लगाइदिने, स्क्वायर गरिदिने। क्लियर? तपाईँले तिनटै फर्मुलामा यही तिनटै यो छ नि फर्मुलामा यही हो, यही हो, तर सजिलोको लागि पर्फेक्टली पोजिटिभमा के भयो, यो दुइटाको प्लस मात्रै भयो। पर्फेक्टली नेगेटिभमा के भयो, यो दुइटाको माइनस मात्रै भयो। अनि नो कोरिलेसनमा यति मात्रै भयो, रुटसँग यति मात्रै भयो, माथि रुट हुँदैन है। हो, यसैलाई नै यहाँ ह्यारी मार्क्वेजले सन् 1952मा पोर्टफोलियो थ्योरीको सुरु गर्नुभएको थियो। मार्क्वेज यसको थ्योरी सोध्छ, रिजन सोध्छ, त्यो रिजन सोध्छ। हाम्रो रिजन सोध्ने बेलामा हामीले यो तिनवटा रिजन लेखिदिने हो। अनि लास्टमा के लेखिदिने, perfectly negative correlation investor can eliminate the portfolio risk completely. रिस्कलाई eliminate गर्छ कि रिस्क पन्छ्याउँछ कि केमा, पर्फेक्टली नेगेटिभमा हो। यो मार्क्वेज, ह्यारी मार्क्वेजको हामीलाई डिसिजन सोध्यो भने एउटा के लेख्छौँ, पर्फेक्टली पोजिटिभको यो लेख्छौँ, पर्फेक्टली नेगेटिभको यो लेख्छौँ, अनि नो कोरिलेसनको यो लेख्छौँ, र अनि हामी लास्टमा फाइनल्ली कुनले रिस्कलाई इलिमिनेट गर्छ, रिस्क पन्छ्याउँछ कुनले, पर्फेक्टली नेगेटिभ कोरिलेसनले रिस्कलाई इलिमिनेट गर्छ, पन्छ्याउँछ, हटाउँछ, कम गर्छ भने हामी के गर्छौँ, यसको डिसिजन यही नै हो। मैले सल्भ गर्ने बेलामा लेखाउँछु।
क्लियर? कोरिलेसनको कुरा बुझ्नुभयो? ओके। अब केमा जान्छौँ हामी? Capital assets pricing model. हेर्नुहोस्, यसले के भन्यो? क्यापिटल एसेट्स सिएपिएम, हामीले जुन सिएपिएमको फर्मुला छ नि, यो RA is equal to RA plus RA minus RF beta A। यसले के भन्यो भन्दा the model which express that the required rate of return of any asset should be equal to the sum of risk free rate of return and market risk premium। अब यो क्यापिटल एसेट्स प्राइसिङ मोडलको एजम्सनहरू पनि छ, धेरै कुराहरू छ। तपाईँलाई मैले यहाँ सर्टली बुझाउन खोजेको हो है। अझ नेपालीमा हेर्नुहोस् त, कुनै पनि सम्पत्तिमा लगानी गर्दा त्यस्तो लगानीबाट आर्जन हुने आवश्यक प्रतिफलको दर र required rate of return, risk free rate र मार्केट रिस्क प्रिमियमको जोडफल बराबर हुनुपर्छ भन्ने सिद्धान्त नै के हो त भन्दा सिएपिएम हो। भनेको यही फर्मुलाले भन्छ। यो भनेको आरए भनेको के रहेछ? Require rate of return, stock A को यति चाहियो। आरएफ भनेको risk free, RM minus RF भनेको मार्केट रिस्क प्रिमियम, आरएम भनेको मार्केट रिस्क मात्र हो, आरएम माइनस आरएफ भनेको मार्केट रिस्क प्रिमियम। अनि यो बिटा ए, बिटा ए भनेको के भन्दा systematic risk only, standard deviation भनेको टोटल रिस्क, बिटा भनेको के हो त भन्दा सिस्टमेटिक रिस्क। अब यसैको के दिएको छ यहाँ, यसलाई एक्सप्लेन गरेको छ, यो आफै हेर्ने। अनि यो आरएम भनेको मार्केट रेट अफ रिटर्न हो, आरएम माइनस आरएफ भनेको मार्केट रिस्क प्रिमियम हो है त। अनि हो यो beta A, beta of stock A कसरी निकालिन्छ? कोभेरिएन्स एएम अपन यो भेरिएन्स, मार्केटको भेरिएन्स अथवा स्ट्यान्डर्ड डेभिएसन एमको स्क्वायर है त। अनि नोट, मार्केटको बिटा जहिले पनि के हुन्छ त? 1 हुन्छ। मार्केटको बिटा हामीले निकाल्ने होइन, मार्केटको बिटा क्वेसनमा नदिए पनि कति हुन्छ? 1 हुन्छ। हामीले इन्डिभिजुअल एसेट्सको बिटा के गर्छौँ? यो बिटा ए, क्वेसनमा एबिसिडी जे दिन्छ त्यही लेख्ने। बिटा ए, ए को बिटा, हाम्रो बिटा, कम्पनीको बिटा यसरी निकाल्छौँ। मार्केटको बिटा के हुन्छ? 1 हुन्छ। अनि हामीले के गर्छौँ? कम्पेरिजन गर्छौँ। मार्केटको बिटा सधैँ 1 हुन्छ है। अब अर्को के आयो? अब डिसिजन दिने। यो निकालिसकेपछि जस्तो रिक्वायर रेट अफ रिटर्न भनेको लगानीकर्ताले चाहेको न्यूनतम रिटर्न, रिक्वायर्ड भनेको चाहियो भनेको होइन, लगानीकर्ताले चाहेको न्यूनतम रिटर्न यति हो, कम्तीमा यति पर्सेन्ट कमाउनु पर्यो यो सेक्युरिटिजबाट भन्छ भने त्यसलाई रिक्वायर्ड रेट अफ रिटर्न भन्छ। एक्सपेक्टेड रिटर्न भनेको त्यो सेयर अथवा प्रोजेक्टले दिने अनुमानित रिटर्न, प्रोजेक्टले वास्तवमा दिने रिटर्न भनेको एक्सपेक्टेड रिटर्न हो। इन्भेस्टरले त आश गरेर लगानी गरेको हुन्छ नि, त्यसलाई के भन्छ? Require rate of return. Clear? अब यहाँ हेर्नुहोस् है, यो इन्भेस्टरको भ्यूबाट डिसिजन दिने हो है। हामीले इन्भेस्टरको भ्यूबाट डिसिजन दिँदा एक्सपेक्टेड रिटर्न भन्दा रिक्वायर रेट अफ रिटर्न के भयो भने बढी भयो भने, एक्सपेक्टेड भन्दा रिक्वायर रेट अफ रिटर्न बढी भयो भने यसलाई ओभर भ्यालु भनिन्छ। ओभर भ्यालु भयो भने हामीले के गर्छौँ? बेच्छौँ। यो पेनलाई 15 रुपियाँ पर्छ, कसैले आज यसको भ्यालु 20 रुपियाँ भन्ने तपाईँले कतिबाट थाहा पाउनु, यसलाई त बेच्नु पऱ्यो नि, ओभर भ्यालु भयो आज है होइन। Price will be decrease in future, फ्युचरमा भ्यालु घट्न सक्छ, त्यही भएर आज हामी ओभर भ्यालु भएको भए, ओभर भ्यालु भयो भने हामीले के गर्नुपर्छ? त्यसलाई सेल गर्छौँ, किन? फ्युचरमा त्यसको भ्यालु घट्न सक्छ। अनि एक्सपेक्टेड रिटर्न ग्रेटर देन के require rate of return, require rate of return भन्दा एक्सपेक्टेड रिटर्न के भयो? बढी भयो भने यसलाई भन्छ अन्डर भ्यालु। यसलाई यस्तो बेलामा के गर्ने? पर्चेस गर्ने। Price will be increase in future, फ्युचरमा भ्यालु बढ्न सक्छ, बढ्छ, त्यही भएर आज हामी पर्चेस गरेर के गर्छौँ? थुपार्छौँ, जम्मा गर्छौँ है त। अनि अर्को छ expected return equal to require rate of return भनेको जति आश गरेको त्यति नै छ, त्यसलाई भन्छ correctly price correctly value. No action, कुनै एक्सन लिँदैनौँ होइन, नाइदर पर्चेस नर सेल्स, किनबेच हामीले गर्दैनौँ। यसरी हामीलाई कहिलेकाहीँ डिसिजन पनि सोध्ने गर्छ, त्यो बेलामा हामीले डिसिजन दिनुपर्छ है त। अब अर्को सोध्यो सेक्युरिटी मार्केट लाइन SML, यो सिएपिएमसँग रिलेटेड छ। यसले के भन्यो मैले यो के हो भन्दा यो क्यापिटल एसेट्स प्राइसिङ मोडल अहिले जुन एक्सप्लेन गऱ्यौँ नि, त्यसैलाई ग्राफिकल्ली यसले के गर्छ त? प्रेजेन्ट गर्छ है। Systematic or market risk, risk दुईवटा हुन्छ। जस्तो टाइप्स अफ रिस्कमा एउटा सिस्टमेटिक रिस्क, अर्को हुन्छ अनसिस्टमेटिक रिस्क। यो दुईवटा जोडेपछि के आउँछ? टोटल रिस्क है। सेक्युरिटी मार्केट लाइनमा हामीले के हेर्दो रहेछौँ? सिस्टमेटिक रिस्क मात्रै हेर्दो रहेछौँ है। ओन्ली सिस्टमेटिक रिस्क भनेको के हो भन्दा बिटा। सिस्टमेटिक रिस्क भनेको के हो? बिटा। बिटा भनेको सिस्टमेटिक रिस्क हो। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो? टोटल रिस्क हो है त। अनि यहाँ के छ? यो रिस्क फ्री, यो रिस्क फ्रीको लाइन भयो। यतापट्टि हामीले एक्सपेक्टेड रिटर्न लेख्छौँ, यतापट्टि बिटा लेख्छौँ। मार्केटको बिटा जहिले पनि के हुन्छ? 1 हुन्छ। अनि बिटा नै लेख्दिएँ मैले। अनि यतापट्टि बिटा आयो भने, जस्तो हाम्रो बिटा यता मार्केटको 1 हुन्छ, अब हामीले क्यालकुलेसन गर्दा हाम्रो बिटा यता आयो भने के हुने भयो? रिस्क कम हुने भयो। अनि यतापट्टि आयो भने जति यो त रिस्क हो, रिस्क बढी भएको के हो? ठिक होइन नि त, रिस्क कम भएको राम्रो हो नि त। अनि हाम्रो रिस्क यता आयो भने हामी ठिक छौँ, हाम्रो कम्पनीको यता बिटा 1भन्दा बढी आयो भने त के हुने भयो? रिस्क हाम्रो बढी हुने भयो नि त। त्यो सेक्युरिटिजको रिस्क के हुने भयो? बढी हुने भयो। यसरी हामीले ग्राफिकल्ली केलाई प्रेजेन्ट गर्छौँ त भन्दा सिएपिएमलाई ग्राफिकल्ली प्रेजेन्ट गर्छौँ भने त के हो त? Security market line. अब राम्ररी हेर्नु होला। अब अर्को छ capital market line. Capital market लाइनको बारेमा यहाँ लेखेको छ। यसले केलाई हेर्छ त भन्दा टोटल रिस्कलाई। यसले केलाई हेर्दो रहेछ? Total risk. ए, टोटल रिस्क भनेको के हो? Standard deviation. ए, यहाँ स्ट्यान्डर्ड डेभिएसन यहाँ लेखेको छ। स्ट्यान्ड अघि के थियो? बिटा, बिटा थियो। यहाँ के छ त? बिटा भनेको systematic risk only. Standard deviation भनेको के अरे? Total risk, systematic plus unsystematic risk. अब यसको एक्सप्लेन यहाँ दिएको छ है। अब यो तपाईँहरूले हेर्नु होला, डिटेलमै हेर्नु होला, इक्जाममा थ्योरी सोध्न सक्छ है, त्यो चाहिँ आफै हेर्ने। अनि स्लोप यहाँ अब यो रिस्क, यो आरएफ यहाँ यसरी गएको हुन्छ रिस्क फ्री। अनि यहाँबाट के गयो? क्यापिटल मार्केट लाइन गयो। यो आरएम मार्केटको रिटर्न, मार्केटको रिस्क, रिस्क भने यो रिटर्न बढी भएको राम्रो, रिस्क के भएको राम्रो? कम भएको राम्रो होइन। एउटा हाम्रो कन्सेप्ट छ नि त, रिस्क बढ्यो भने रिटर्न पनि बढ्न सक्छ, त्यो छ नि त। High risk high return, low risk low return, त्यो कुरा पनि छ। अनि यहाँ slope RM minus RF upon standard deviation of, यो यसलाई यो स्लोपलाई एक्सप्लेन गरेको छ, यो तपाईँहरूले हेर्नुहोला है त। धेरै मैले एक्सप्लेन गरिनँ। अब अर्को छ, सबैभन्दा पहिला के बुझ्ने भन्दा टाइप्स अफ रिस्कमा सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क। हेर्नु त, अनसिस्टमेटिक रिस्क भनेको के रहेछ? A risk that is company specify and diversify भन्छ क्या। कम्पनीले त्यो रिस्कलाई म्यानेज गर्न सक्छ, पहिचान गर्न सक्छ भने त्यो रिस्क के हो? अनसिस्टमेटिक रिस्क हो। जस्तो अनि टोटल सरी सिस्टमेटिक रिस्क भनेको के भन्दा तपाईँको कम्पनीले चाहेर पनि रिस्क हटाउन सक्नुहुन्न भने त्यो के हो त? सिस्टमेटिक रिस्क हो। जस्तै कम्पनीमा र मेटेरियल कम भयो, इम्प्लोइले बन्द हडताल गरे, त्यो रिस्क त कम्पनीले म्यानेज गर्न सक्छ नि त। र मेटेरियल कम भए पनि त हाम्रो प्रोडक्सन कम हुन्छ होइन। त्यो हामीले म्यानेज गर्न सक्ने रिस्क के हो? Unsystematic risk. हामीले म्यानेज गर्न नसक्ने रिस्क जस्तो इन्फ्लेसन भयो, तपाईँले म्यानेज गर्न सक्नुहुन्छ? बाढी पहिरो भूकम्प यस्तो आयो, अर्थक्विक यस्तो आयो, त्यो रिस्कलाई हामीले पन्छाउन सक्छौँ? अब अहिले हेर्नुहोस्, अहिले विश्वभरि वार चलिरहेछ, त्यसले गर्दा अहिले पेट्रोलको दाम बढिरहेछ होइन, अब महँगी बढ्न थाल्यो, त्यो तपाईँले पन्छ्याउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यो रिस्कलाई के भन्छ? Systematic risk. तपाईँले तपाईँको कम्पनीले म्यानेज गर्न सक्ने रिस्कलाई अनसिस्टमेटिक रिस्क, हामीले म्यानेज गर्न नसक्ने रिस्कलाई सिस्टमेटिक रिस्क भन्छ है। यो दुईवटा रिस्क जोडिसकेपछि के आउँछ त? टोटल रिस्क आउँछ। अनि यहाँ चाहिँ अब यो यहाँ के छ? Number of securities in portfolio, अनि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, यो अनसिस्टमेटिक रिस्क, यो के सिस्टमेटिक रिस्क, यसलाई जोडेपछि के आउने भयो? Total risk. Total risk भनेको systematic risk plus unsystematic risk. Standard deviation भनेको टोटल रिस्क हो, बिटा भनेको मार्केट रिस्क हो। बिटा भनेको अथवा यो टोटल रिस्क, मार्केट रिस्क भने पनि भइहाल्यो। अनि अर्को के भन्न सकियो यसलाई? यो टोटल, यो सिस्टमेटिक के बिटालाई के पनि भन्न सकियो? सिस्टमेटिक रिस्क पनि भन्न सकियो। यसरी मेरो यो उद्देश्य के हो भन्दा तपाईँलाई सर्टकटमा यो बुझाउने हो है। यसलाई डिटेलमा हामीले गर्न पनि सक्छौँ, डिटेलमै पढ्न पनि सक्छौँ। मैले आज चाहिँ यो क्लासमा सर्टकटमा यसलाई एक्सप्लेन गरेँ। अब यसपछि हामीले न्युमेरिकल के गर्छौँ? सल्भ गर्छौँ।